Brought to you by
असली अमला, डाबर आमला।
नमस्ते, समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनमा स्वागत छ। कार्यक्रम केही मिठो बात गरौँको साथमा आज पनि यहाँहरूको साथमा छु म सुषमा। दर्शकवृन्द, विशेष गरी कार्यक्रममा हामी साहित्य, कला र संगीत क्षेत्रमा संलग्न व्यक्तित्वहरूसँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। र हामी आजको कार्यक्रम केही मिठो बात गरौँ अन्तर्गत लामो समयदेखि सांगीतिक क्षेत्रमा लागि पर्नुभएका एकजना गायक त्यस्तै गरी गीतकारलाई यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ डिजराज पौडेल र उहाँको सांगीतिक यात्रा र उहाँको व्यक्तिगत जीवनको बारेमा पनि केही जान्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, यहाँलाई पनि धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
हजुर, सबैभन्दा पहिले सुरुवात गरौँ तपाईँको यात्रा तिमी आउने बाटोमा फुल रोपिदिएबाट, होइन? त्यति बेलैदेखि नै तपाईँ सांगीतिक क्षेत्रमा आउनुभयो। त्यो बेलाको डिजराज पौडेल त्यति बेला जब सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभयो, अब अहिले निरन्तर लागिराख्नु भएको छ, यस बीचको अवधि कस्तो रह्यो, कसरी मूल्याङ्कन गर्नुहुन्छ यो समयलाई?
त्यतिखेर जुन सुरुवात थियो, सुरुवातमा धेरै मान्छे चिनजान हुँदैन थियो, दुःख सुख धेरै त्यहाँ भोगाइ भयो। तर पहिलो गीतै अलिकति पब्लिकले मन पराउँदै गएपछि अलिक त्यो अलिक मजा पनि भित्र अलिकति आउन थाल्यो। अनि त्यसपछि त्यसलाई कन्टिन्युटीको सवालमा फेरि सेकेन्ड गीत सुनेको दरबार दिन तिमीलाई सक्दिनँ, त्यो पनि मन पराउनु भयो पब्लिकहरूले। अनि त्यो बिचमा कुनै गीत अब फेरि अब एल्बम पनि निकाल्ने क्रम पनि जारी नै रह्यो होइन। त्यसले गर्दाखेरि अब रमाइलो नै क्षण भइरहेछ अहिलेसम्मको उसमा। यदि गीत नचलाए भएदेखि चाहिँ त्यति मजा आउँदैन थियो होला, गीत चलेको हुनाले यस रमाइलो फिल भइरहेछ।
हजुर, जस्तो तपाईँलाई गायक डिजराज पौडेल भनेर चिन्नुहुन्छ, जुन तपाईँले गाउनुभएको पहिलो गीत थियो तपाईँले आफैले लेख्नु भएको हो त्यो गीत, होइन?
हजुर, हो।
त्यो रूपमा तपाईँ एउटा गीतकार पनि हुनुभयो। यो विषयमा चाहिँ जस्तो मैले गाएको गीत मैले लेखेको भन्ने कुरा चाहिँ बाहिर आएको छ या छैन, के भन्नुहुन्छ?
ए यस्तो हुन्छ कि जस्तै अब त्यो गीत मैले लेखेको पनि हो, सङ्गीत पनि मैले नै गरेको। कुरा के हुन्छ भने जस्तो गायक भनेको पर्फर्मर हो, हजारौँ मासको बिचमा त गायक नै उपस्थित हुन्छ नि। अब गीतकार भनेको चाहिँ पर्दाभित्रको कलाकारहरू हुन्छ, गीतकार सङ्गीतकारहरू, उहाँहरू त पब्लिकले देख्न गाह्रो हुन्छ नि। यद्यपि मैले लेखेको भए पनि गीतकार डिजराज पौडेल भन्दैन, गाउने त मै नै हो होइन। मैले सङ्गीत पनि मैले नै गरेको, सङ्गीतकार पनि हुँदैन त्यसमा चाहिँ। यदि मैले गीत मात्रै लेखेर चाहिँ अरूले गाएर चाहिँ हिट भइदिएको भएदेखि गीतकार डिजराज पौडेल भनेर चिनिन्थ्यो। त्यस दृष्टिकोणमा अलिकति गायन क्षेत्रले चाहिँ अलिकति अरूलाई चाहिँ छायामा पार्छ, त्यति मात्रै हो। तर लेख्ने चाहिँ तिनटै काम मैले गरेँ।
हजुर, भनेपछि पहिले गीतबाट जो तपाईँको जुन नाम रह्यो एउटा साङ्गीतिक क्षेत्रमा, होइन, डिजराज भनेर श्रोताहरूले दर्शकहरूले चिन्नुभयो, त्यो गीतको बारेमा अलिकति बताइदिनुहोस् न।
हो।
जस्तो तपाईँले आफै लेख्नुभयो, सङ्गीत दिनुभयो, गाउनुभयो, त्यो बेलाको समयमा त्यो गीत राम्रो हुन्छ अथवा भनौँ श्रोता दर्शकहरूले मन पराउनुहुन्छ भन्ने फिल थियो थिएन, कसरी सृजना भयो तपाईँको त्यो गीत?
ए त्यो चाहिँ एक्चुअली कस्तो थियो भने म गीत लेख्ने गीतकार थिएँ, गीतकार म होइन त्यतिखेर होइन थियो, तर प्रमाणित रूपमा अहिले भए आफ्नो ठाउँमा छ।
होइन होइन, हजुर।
मैले धेरै गीतकारहरू पनि चिनेको थिएन अनि सङ्गीतकारहरू पनि चिनेको थिएन। त्यो अब पैसा तिरेरै सङ्गीत लिने सक्ने क्यापेसिटी पनि मसँग थिएन। अब मैले गीत गाउने मात्रै गाउने भए त अब के भन्दा त्यो क्यापेसिटी नभएपछि मैले आफूले लेख्नु पऱ्यो, आफूले सङ्गीत गर्नु पऱ्यो भनेर म विशेष गरी अलिकति हिन्दी, पाकिस्तानी गजलहरू, नेपाली पनि नारायण गोपालहरूको अलिक जेन्युन टाइपको गजल टाइपको गीतहरू शब्दहरू त सुन्ने गर्थेँ होइन। अनि मलाई बानी पनि थियो, लेखौँ न त एउटा गीत भनेर मैले जिस्की जिस्की लेखेको वास्तवमा। तिमी आउने बाटोमा फुल रोपिदिएँ, अब ठट्टै ठट्टामा लेखेको गीत। लास्टमा यस्तै कम्पोज पनि आफैले गरेँ। अनि एनबी चामलिङ मेरो एरेन्जर हुनुहुन्छ, उहाँहरूमा बसेर यस्तो मेलोडी धुन तयार गरेर हामीले गरेपछि स्टुडियोमा जब गाउन थालेँ, नयाँ आर्टिस्ट स्टुडियोको मान्छेले को रहेछ होइन, ठ्याक्कै गीत छ। अनि त्यो त्यस्तै त्यस्तै तरिकाले चलेको त्यो गाना। अनि म लेख्न चाहँदैन थिएँ, तर लेख्नु पऱ्यो। लेखेपछि आफ्नो गीत चलेपछि अहिले चाहिँ मलाई बानी लाग्यो लेख्नलाई। अहिले चाहिँ मलाई अलिकति क्यापेसिटी पनि छ द्याट म पनि I'm writer गर्ने खालको।
भनेपछि तपाईँले पछिल्लो एल्बमहरूमा आफूले जुन गीत गाउनुभयो त्यो आफैले लेख्नु भएको?
पछिल्लो एल्बम जस्तो मुटुमा बासमा, त्यही एल्बमको सेकेन्ड गीत पनि मेरो आफ्नै लेखेको, सङ्गीत मेरो आफ्नै हो। सुनैको दरबार सङ्गीत मेरो, त्यो राइटर चाहिँ दिल पौडेल हुनुहुन्छ।
हजुर।
अर्को त मुजरा टाइपको छ, अलिकति क्लासिकल टाइपको, त्यो मुट के अरे पहिले उसले मलाई तानी नजरको बाण हाने, अहिले अर्कैलाई छाने मुटुमा छुरा हाने, त्यो पनि मेरो आफ्नै शब्द सङ्गीत हो।
तर अब गीत यति गरिसक्दा एउटा अडियोमा अथवा एउटा सिडीमा बज्ने क्यासेटको गीतको कुरा आयो, होइन?
हजुर,
तर अब गीत श्रोताहरूको लागि सुनाउँछु भनेर मात्र भएन, दर्शकहरूको लागि हेर्नको लागि भिडियो बनाउँछु भन्ने पनि जमाना आइसकेको छ। एउटा गीतको भिडियो नबनाएसम्म त्यो गीत आयो भन्ने किसिमको चर्चा नहुने अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अहिले त्यस्तो छ। त्यो त कस्तो पनि भिडियो भनेको हुन त हामीभन्दा धेरै पहिला कस्तो थियो, यति धेरै टेलिभिजन च्यानलहरूको विकास थिएन नेपालमै पनि होइन। त्यसले गर्दाखेरि अडियो मात्रै चल्थ्यो।
गायकले गीत गाउने मान्छे गायक हुन्थ्यो, लेख्ने मान्छे हुन्थ्यो। हामी के अरे एफएम स्टेसन र रेडियोबाट मात्रै हामी सुन्थ्यौँ, सुनेर मात्रै पनि गायक सङ्गीतकार बन्थ्यो। अहिले चाहिँ कस्तो भने सुनमा सुगन्ध हुन्छ नि, सुन त आफैमा राम्रो छ, त्यसलाई सुगन्ध हाल्ने सुन कति राम्रो हुन्छ। भिडियो भने त्यस्तो कुरा हो। अनि गीतमा भएको भावहरू जुन हुन्छ त्यो चाहिँ पर्दामा भिडियोबाट उतार्दाखेरि त्यो मान्छेलाई जुन अपार आनन्द आउँछ नि, त्यसको लागि पनि अहिले जरुरी छ। त्यसले गर्दा भिडियो is very important. त्यसले चाहिँ एउटा कस्तो भने फुल त फुलिरहेको छ, त्यहाँ सुगन्ध छ, अझ एकपल्ट मान्छेले सुन्छ नि होइन, त्यसको सुगन्ध लिनको लागि भने भिडियो धेरै इम्पोर्टेन्ट छ अहिले। अहिले फेरि यो टेक्नोलोजीको विकासले गर्दाखेरि पनि टेलिभिजन च्यानलमा म्याक्सिमम् मान्छेहरू टेलिभिजन हेर्ने दर्शकहरू बढेको छ नेपालमा। त्यो दृष्टिकोणले चाहिँ भिडियो बनाउनु जरुरी छ। र मेरो पनि प्रायः धेरैवटा, मैले पनि 5-6वटा भिडियोहरू गरेँ। अब जस मान्छेले मन पराउनु भएको छ, खुसी पनि लाग्छ।
हजुर, जस्तो अहिलेको समयमा अब जस्तो एल्बम बिक्री हुने अवस्था छैन होइन, जस्तो एल्बम निकाल्यो त्यो एल्बम बिक्री हुन्छ अनि त्यही कमाइबाट चाहिँ म अर्को बाँकी एल्बम निकाल्छु अथवा आफ्नो जीविकोपार्जन गर्छु भन्ने अवस्था छैन।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? अब टोटली सङ्गीतमा लाग्नु भएको छ, सर्भाइभ हुने उपाय के त?
एल्बम बिक्रीबाट त छैन होइन, र त्यसलाई चाहिँ पाइरेसीहरूको कुरा हुन्छ नि। अब एल्बम आउने बित्तिकै भोलिदेखि त्यहाँ पाइरेसी हुन थाल्छ। पाइरेसीलाई पनि कन्ट्रोल गर्न हामी सकिँदैन जति बोल्यो भने, किनकि टेक्नोलोजीको विकास छ, तपाईँसँग मोबाइल छ, मसँग मोबाइल छ, त पाइरेसी जसले पनि गर्छ। फकतमा गीत आउँछ भने किन पे गर्ने? यो सबैको त मेन्टालिटी त्यस्तो हुन्छ। त्यहाँदेखि एल्बम बिक्रीबाट त छैन। अब सिङ्गरहरूलाई चाहिँ अलिकति बेसी फाइदा पनि प्रोग्रामहरूले गर्दाखेरि हुन्छ। अनि सिआरबिटीहरूले गर्दाखेरि कम्पनी अलिकति धेरै कम्पनीहरू चलाएको छ, सिआरबिटीबाट चलाएको छ नि। पैसा त क्यास मान्छेले इन्डाइरेक्टली भए पनि तिरेको छ। पहिले एल्बमको लागि पैसा तिर्थ्यो भने अहिले सिआरबिटी तपाईँको मोबाइलमा गीत राख्नु पैसा त काटिन्छ नि, त्यसमा राज्यले पनि पैसा पाइरहेको हुन्छ। एनटिसीबाट भनौँ एनसेल जति जति छ त्यहाँबाट पनि ट्याक्स काटेको हुन्छ, राज्यले पनि पाउँछ, अनि स्रष्टाले पनि पाउँछ त्यसमा होइन। अनि त्यो मात्रै एउटा सबभन्दा मेजर माध्यम चाहिँ त्यति मात्रै छ। तर अब गीतकार सङ्गीतकारहरूले चाहिँ एकचोटि पाउँछ नि, आर्टिस्टहरूले चाहिँ सिङ्गरले चाहिँ अब गीत चल्यो भने चाहिँ बोलाइरहेको छ प्रोग्राममा होइन, त्यो त भइहाल्छ।
त्यो चाहिँ फाइदा भयो।
दुःख गरेको सिङ्गरलाई चाहिँ अलिकति फाइदा छ।
कतिको सहभागी हुने मौका पाउनुभएको छ प्रोग्रामहरूमा, बाहिर विदेशमा प्रोग्रामहरूमा पनि?
मेरो त प्राय प्रोग्राम भइरहेको हुन्छ, गीत चलेको छ, मलाई जहाँसम्म लाग्छ मन पराएको छ होइन। अब आफूले आफूलाई धेरै भन्ने कुरा भएन, तर समग्रमा आजकल धेरै यो वर्ष चाहिँ मेरो म्याक्सिमम् प्रोग्रामहरू भइरहेछ, अझै हुँदैछ।
हजुर हजुर,
प्रायः जसो कतिपय दिन त कुनै कुनै दिन त दिनमा 4वटा 5वटा पनि प्रोग्राम हुन्थ्यो कि यता उता हुन्छ नि यस्तो।
त्यसरी पनि म्यानेज गर्नुभएको छ। बढी कुन गीत खोज्नुहुन्छ तपाईँ स्टेजमा प्रस्तुत हुँदाखेरि दर्शक श्रोताहरूले?
स्टेजमा कसो भने कसैले सुनैको दरबार गाउनुपर्छ भन्छ, विशेष गरी लेडिजहरूले चाहिँ सुनैको दरबारलाई मन पराएको छ, किन त्यो लभ सङ छ, अलिकति नारीलाई अलिकति सम्मान गरे जस्तो पनि छ कि। सुनैको दरबार दिन तिमीलाई सक्दिनँ, चोखो माया दिउँला हजुर। अब हजुर भन्ने शब्द छ नि नारीप्रतिको त्यो अलिक डिप लभ अलिकति त्यो छ। अनि अब तिमी आउने बाटो त सधैँ सबैले गाउनै पर्छ स्टेजमा गएपछि।
हजुर, अब एउटा कुनै गीत गाइदिनुहोस् तपाईँको विशेष श्रोता दर्शकहरूले मन पराउनु भएको।
तिम्रो मेरो मायामा ठुलो पर्खाल छ, महलकी रानी तिमी मेरो त बेहाल छ, तिमी करोडमा म तरोडमा, तिमी करोडमा म तरोडमा, धेरै माया नगर तिमीलाई गाह्रो हुन्छ, मेरो पनि मनै त हो तिमी रुँदा रुन्छ, तिम्रो मेरो खानदानमा ठुलो पर्खाल छ, महलकी रानी तिमी मेरो त बेहाल छ, तिमी करोडमा म तरोडमा। Like this हैन।
यो गीत तपाईँले गाइराख्दाखेरि मलाई अब जस्तो तपाईँले फुल रोपे तर तिमी आएनौ, फेरि सुनको दरबार दिन सक्दिनँ, अनि यो गीत उदाहरण दिँदाखेरि अलिकति माया प्रेममा धोका पाएको जस्तो कता कता एक्लो भएको हो तपाईँ, त्यस्तो भावना बढी?
होइन, यस्तो हुन्छ कि वास्तवमा भने यो संसारमा छ नि मान्छे पीडित गीतहरू नै लङ लास्टिङ चलेको छ, धोका खाओस् अथवा नखाओस्। मलाई त्यसो धोका सोका केही पनि भएको होइन वास्तवमा एक्ज्याक्टली बोल्दाखेरि, तर पीडा व्यक्त गरेका गीतहरू चाहिँ लङ लास्टिङ चल्छ सामान्यतया बोल्दाखेरि होइन। अनि त्यसले गर्दा आफ्नोलाई गीत भनेको अरूको लागि बनाउनु नि। मेरो अर्को गीत पनि छ एउटा, के अरे लागेन बोतलको पानीले लाग्यो तिम्रो जवानीले। त्यो गीत भने चल्यो भने पनि मान्छेले मन परायो भने सीमित अवधिको लागि बम्पर योजना जस्तो हुन्छ कि लागेन बोतलको पानीले लाग्यो तिम्रो जवानीले। त्यो कमेडियन सम्यकान्त छ नि, सम्यकान्तभन्दा मान्छेको अधिकांश गीतहरू चलेको छ, जो पनि आर्टिस्टहरू not only in Nepal तर अन्तर्राष्ट्रिय कुरा नै त्यो पीडाबाटै आएको छ क्या। त्यो चाहिँ अलिकति सस्टेनेबल अलिकति लङ लास्टिङ हुन्छ भनेर अब हामीले गाउँदा त अरूको चोइसको लागि गाउनुपर्ने हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ त्यो अब लभमा कसरी धोका हुन्छ, कहिले काहीँ ग्याप बिट्विन एप्स अनि एप्स माया प्रेममा धन सम्पत्ति सबै कुरा हुन्छ नि सोसलले। अनि त्यसले गर्दा यस्तो खालको पीडित गीतहरू मैले गरेको, फन्नी गीतहरू पनि छ।
हजुर, तपाईँसँग फेरि पनि हजुर हजुर तपाईँसँग हामी फेरि पनि कुराकानी गर्नेछौँ।
दर्शकवृन्द, कार्यक्रम केही मिठो बात गरौँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा। आज हामीसँग गायक डिजराज पौडेल हुनुहुन्छ। उहाँसँगको कुराकानी लिएर फेरि आउने नै छु, तर अहिलेको लागि पालो भएको छ कमर्सियल ब्रेकको।
Brought to you by Asali Amla, Dabur Amla.